गरे पखलास गरे सुरक्षा फिर्ता, तिम्रो बाउको देश हो सुरक्षा फिर्ता, ल दिएर देखाउ त राजाको सुरक्षा फिर्ता, हामी देखाइदिउँ कि त्यसपछि देखाउँछु, बुझ्नुभयो? कटौती गर्छु, राजाको सबै चिज कटौती गर्छु रे, तिमीहरूलाई देशबाट निकाल्छु, त्यसपछि थाहा पाउँछौ हामी तिमीहरू, अनि त्यसपछि थाहा हुन्छ नि त। चाहिने नचाहिने कुरा गर्न पाइन्छ? मुख सम्हालेर बोल रे राजालाई, हामी कटौती गरिदिन्छौँ रे। ल कटौती गर न, नेपालका करोडौँ जनता राजाको सुरक्षा गर्न तयार छन्, तिमीहरू चाहिने जान्दैन अब त्यसको लागि। तिमीहरूले राजालाई सुरक्षा कटौती गरेर तिमीलाई देशबाट निकालिदिन्छु। तिमीहरूको देश हो यो, तिम्रो माक्सले बनाएको देश हो यो, लेनिनले बनाएको देश हो यो, यो पृथ्वी नारायण शाह र जनता मिलेर बनाएको देश हो, स्पष्टका साथ राज संस्था र जनता मिलेर बनाएको देश, दुईटा कुरा छन्। त्यही भएर नवीन सम्झौतामा आउनु, सम्झौता गरेर हामी तपाईँलाई अगाडि बढाउँछौँ, केही गाह्रो छैन। रह्यो अर्को कुरा, अब प्रधानमन्त्री तपाईँले भोट हाले हो, यहाँ इमाडोला जनताले हाले हो, यहाँ त एमालेको एकजना सांसद जिता हो नि होइन, केपी ओली त जिता होइन नि त, अनि आफै प्रधानमन्त्री बनिहाल्ने। 51 सालमा प्रधानमन्त्री भएको मान्छे बनेर, त्यो जनताबाट अब के चाहियो? प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री चाहियो, बस यति हो। तपाईँलाई सोधे आउने यिनीहरूले संसदबाट प्रधानमन्त्री बनाउने भनेर पहिला सोधे आउने यिनीहरूले आफै कानुन बनाए। अब अहिले त चुनाव नलड्ने मान्छे नि प्रधानमन्त्री हुन्छ यो देशमा, अनि यसलाई गणतन्त्र मानिदिनु पर्ने रे, तपाईँले तल बस ताली पट्काइदिनु पर्ने, सुन्दा पनि हाँसो लाग्ने कुरा। ल भन्नुहोस् त, माधव नेपालले चुनाव हार्नु भएको हो कि होइन? प्रधानमन्त्री बनाए कि बनाएन यिनीहरूले? खिलराज रेग्मी चुनाव लडे आउन्, अदालतको न्यायाधीशलाई ल्याएर यिनलाई प्रधानमन्त्री बनाइदियो। ल हेर्नुहोस्, यिनले जे गरे पनि ठिक। अनि हामीले जनताबाट निर्वाचित गरेर जनताको छोरो जनताबाट निर्वाचित भएर प्रधानमन्त्री बन्दाखेरि हामी गलत, अनि जनताको छोरो गरे ऊ बन्यो रे। यिनीहरूले अर्को कुरा के भन्छन्, जनताको छोरो राष्ट्रपति बन्यो रे। अहिलेको राष्ट्रपतिलाई तपाईँले भोट हाले हो, तनहुँका जनताले सांसदमा भोट हाले हो, राष्ट्रपतिका लागि होइन। यिनीहरूको यो संविधान चेन्ज गर्न पर्छ। हामी सिधा के भन्ने भने जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री, प्रदेश 1 चाहिँदैन, 2 चाहिँदैन, 3 चाहिँदैन, यो छोटो राजा पार्लियामेन्ट आवश्यकतै छैन। यसलाई कटौती गर्ने। पैसा एक वर्षमा 3 देखि 4 खर्ब पैसा बच्छ, त्यो पैसा बच्यो भने हामी के गर्छौँ, त्यसलाई विकास निर्माणमा खर्च गर्छौँ। अब अहिले 8 वर्षमा 2400 अरब रुपियाँ पैसा खर्च भयो। 2400 अरब भनेको एउटा फ्याक्ट्री 1 अर्बको खोल्ने हो भने 2400वटा फ्याक्ट्री खोल्न पाइन्छ। एक फ्याक्ट्रीमा 500 जनाले रोजगारी पायो भने 12 लाखभन्दा बढी मान्छेलाई रोजगारी दिन सक्छौँ। शासन गर्ने मान्छे जनताबाट आउने, अहिलेको जस्तो चुनाव हरुवा, सामान्य पातुक पढुवाहरू मन्त्री हुन नपाउने, प्रत्यक्ष जनताबाट चुनाव जितेको मान्छे प्रधानमन्त्री बन्ने, राष्ट्रपतिको ठाउँमा राजा राख्ने, बस यति हो हाम्रो मुद्दा, पहिलो मुद्दा यति हो। रामचन्द्र पौडेल मान्नुभन्दा हामी राजा मान्छौँ नि, के को टाउको दुखाइ भयो होइन? अनि दोस्रो कुरा के छ भने प्रदेश संरचना खारेज गर्ने, अनि हिन्दू राष्ट्र मान्छु भनेर तपाईँले भोट दिए हो, एमाले तपाईँ साथीहरूले सोध्छु हिन्दू राष्ट्र चाहिँदैन हो तिमीहरूलाई, त्यसो भने टिका पनि नलगाऊ, मन्दिर पनि नजाऊ, ल भोलिपल्ट दिनदेखि। अनि हाम्रा गुरुहरू हुन्छन् हिन्दू राष्ट्र अरे पुजारी हुँ भन्ने गएर एमाले बढाएर आउने, अनि यिनले धर्म गरे आउन्, पाप गरे आउन् यिनीहरूले। अनि यो कहिलेकाहीँ सुन्छु क्या, मन्दिरको पूजाको कार्यक्रम राख्ने ठुल्ठुलो, अनि प्रचण्डलाई प्रमुख अतिथि बनाएर ल्याउने, ती त पापी हुन् भन्छु म त सिधा कुराहरू। धर्मगुरु मान्ने होइन, प्रमुख अतिथि बनाएर ल्याउँछ, त्यो त पाप लाग्छ, त्यो धर्म हुँदैन त्यहाँ। संस्कार मास्नेलाई अनि तपाईँको प्रमुख अतिथि बनाएर ल्याउन पाइन्छ? त्यो त के हो भने यसो न प्रचण्डले यसो न दुई चारवटा बिल्डिङ हालिदिन्थ्यो कि अलिअलि पैसा दिन्थ्यो कि भनेर होला। त्यस्ता लोभीहरू गुरु नभए हुन्छ, धर्म छोडेर वनवास गयो भने पनि पाप लाग्छ तिनीहरूलाई, ती धार्मिक गुरु नै हुन सक्दैनन् त्यस्ता मान्छेहरू। सेतो भयो हो। त्यो भावनाले अहिले हामीले स्पष्टका साथ के बुझ्नुपर्छ भने चारवटा मुद्दा। भोलि तपाईँहरू जाने भनेको राजाको स्वागतको लागि मात्र होइन, प्रदेश खारेजीका लागि देशका जनता कति तयार छन् त्यो देखाइदिने हो यिनीहरूलाई भोलि ताकत के हो भन्ने कुरा। त्यसको लागि अर्को भोलि के हो देख्नु त, डराएर अहिले कस्तो छ, काठमाडौँमा भेला हुनुपर्ने ठाउँमा महोत्तरी गएछ। प्रचण्ड पनि महोत्तरी, केपी ओली पनि महोत्तरी, शेरबहादुर देउवाजी पनि महोत्तरी गएर एउटा होटलभित्र बसेछन्। अस्ति समाचार आइसक्यो, होटलभित्र 3 जना बसेछन्। डरले थत्तर थत्तर कापेर हिजो प्रधानमन्त्रीले त के भन्नुभयो थाहा छ, कर्णाली प्रदेशको नामै मध्यपश्चिम प्रदेश भन्न भ्याउनु भइसक्यो। बुझ्नुभयो, यस्तो डर भइसक्यो। हामी तपाईँलाई के भन्छु भने आन्दोलन व्यापक रूपमा लग्यौँ भने केपी कमरेड तपाईँले डर मान्नु पर्दैन, नवीन सम्झौता गर्नुहोस्, राजा सहितको प्रजातन्त्रमा आउनुहोस्।
यदि तपाईँलाई प्रधानमन्त्री बन्न मन छ भने पछिल्लो पटक जनताबाट निर्वाचित भनेर देशभरि प्रधानमन्त्रीको चुनाव लड्नुहोस्। तपाईँ जहाँबाट लड्नुहुन्छ म त्यहाँबाट लड्छु, त्यसपछि जितेर आउनुहोस्, तपाईँलाई हामी प्रधानमन्त्री मान्छौँ। यो काटाकुट्टा भइसकेन गरे जस्तो यो सांसदले प्रधानमन्त्री बनाउने यो कामै छैन। यो तपाईँ आफै भए प्रधानमन्त्री जनताले बनाएकै होइन। त्यो भए हुनाले तपाईँ प्रधानमन्त्री बन्न पाउनुहुन्छ, यसमा गाह्रो अप्ठ्यारो छैन। सम्झौता गर्नुहोस्, आउनुहोस्। होइन भने नेकपा एमाले भित्रका मदन भण्डारीका कार्यकर्ता तपाईँका विरुद्धमा जान्छन्, यो कुरा लेखेर राख्नुहोस् तपाईँहरूका साथ, स्पष्टका साथ। किनभने सिद्धान्त मान्ने मान्छे कति दिन पाल्न सक्नुहुन्छ तपाईँले? अब त डलर बन्द भइसक्यो, नेपाल लुट्ने लुटेको अब हामी छोड्न, जहाँ जहाँ लुट्छौँ त्यहाँ त्यहाँ घाँटी समाउँछौँ हामी अब तिमीहरूलाई। अनि के पालिन्छ? छटपटिनु परेन पानी बिनाको मासु जस्तो। त्यो हुनाले अब के छ भने भोलि तयार हो, मैले टाढा कुरा गर्न, भोलि तयार हो, आवाज आएन, तयार हो। सबैले राष्ट्रिय झन्डा प्रयोग गर्ने, यहीँनिर जम्मा हुने, कोटेश्वर जाने, व्यापक रूपमा जाने, काङ्ग्रेस जाने, एमाले जाने, माओवादी जाने, सब जाने। राजा सबको साझा हो, राष्ट्रपति पो पार्टीको हुन्छ त्यो जाने। अनि धर्म संस्कार बचाउने हो। 81% हिन्दू भएको देश हिन्दू राष्ट्र मास्या छ। अनि बाहुनको छोरो गएर अनि के भन्छन्, हामी त नेकपा एमाले कमरेड लाल सलाम भन्छन्। लाल सलाम छैन। हिन्दू राष्ट्र 81% छ कि छैन यो देशमा हिन्दूहरू? यो देशमा वैदिक सनातन 97% छ कि छैन? अनि आज हाम्रो धर्म संस्कार मासिया त चुप लाएर बसिया छ। अनि उही कम्युनिस्टको नेता भएर हिँडेको छ। कसले मास्यो हिन्दू राष्ट्र? कोही मतुवा ल्याएर मास्दै हो? सबै बाहुनका छोरा हो नि त। प्रचण्ड बाहुनकै छोरा, शेरबहादुर उसले केपी ओली बाहुनकै छोरा, झलनाथ खनाल बाहुनकै छोरा, बाबुराम बाहुनकै छोरा, सबका सब धर्म मासेर हिँड्ने। त्यो भएर हिन्दू राष्ट्र, बुद्ध हिन्दू किराँत सहितको वैदिक सनातन हिन्दू राष्ट्र हाम्रो पहिचान हो। त्यो चाहिन्छ, चाहिन्छ, त्यसको आन्दोलन पनि हो भोलि। त्यसका लागि जानुहोस् सबैजनाले। समय दिउँसो 1 बजे यहाँबाट रेडी भएर हिँड्ने गरेर तयारी गर्ने है, किनभने यहाँबाट 1 बजे मुभ भइसक्नुपर्छ। व्यापक जाने, प्रहरीलाई हामी भनेका छौँ, आइजिपीलाई हामीले भनेका छौँ र त्यहाँ हरेक ठाउँमा हाम्रा साथीहरूलाई सहयोग गर्ने, हामी स्वागतमा जाने हो, तपाईँलाई ढुङ्गा हान्न जाने होइन। तर रोक्ने कोसिस भयो भने जानेर रोकियो, त्यहीँनिर आन्दोलन हुन्छ। नेपालको पुलिसले सक्दैन, तिमीले भारतसँग पुलिस माग्नुपर्ने अवस्था आउँछ। त्यो कुरा याद गरेर राख्नु, किनभने त्यो चाहिँ हामी चाहन्नौँ। अनि यहाँ प्रहरीले रोक्यो भने 5-6 हजार यहीँ भइहाल्नुहुन्छ, यहीँनिरै सुरु गरिहाल्ने हो, केही फरक पर्दैन, बुझ्नुभयो? जहाँ रोक्छ त्यहीँनिर सुरु गर्ने हो, किनभने हर घर घर, किनभने हुँदै नभएका प्रदेश ल्याएर हेर्नु त हामीलाई अहिले 25 खर्ब ऋण बोकाइदिएका छन्। 2072 सालभन्दा अगाडि, 74 सालभन्दा अगाडि हाम्रो ऋण 8 खर्ब थिएन, अहिले 25 खर्ब पुग्यो। रोजगारी छैन, 7 लाखभन्दा बढी मान्छे विदेश जान्छन्। कृषिमा तपाईँको अहिले किसान भोग भोगै झुन्डिएर मर्नु परेको छ। अनि जो पनि मन्त्री हुने, जो पनि सांसद हुने, एक घर एक पार्टी खोलेर बसेका छन्। हेर्नु त यिनीहरू कतिजना सांसद छन् हामीलाई पनि थाहा छैन। त्यो भए हुनाले यो व्यवस्था सुधार्न पर्यो। तपाईँहरू आउनुहोस् न, चुनाव जित्नुहोस्, आउनुहोस्, हामीलाई आपत्ति छैन। स्वागत कस्तो भयो एकछिन सम्झिनु त। प्रचण्डजी पनि भारत जानुभयो, त्यसको कार्यकारी प्रधानमन्त्रीको हैसियतले जानुभयो कि होइन? स्वागत कस्तो भयो तपाईँहरूले देखिहाल्नुभयो, मैले भन्नै पर्दैन। 4 जना कि 5 जना मान्छे डुङडुङ नाचे, 750 को गलैँचा बेचेर राखिदिए, स्वागत गरेर पठाए। प्रचण्डजीको बेइज्जत गरे हो, नेपाली जनताको बेइज्जत गरे हो त्यो। अब त्यसपछि अस्ति हाम्रो प्रधानमन्त्री अमेरिका जानुभयो, केपी ओली 7 दिन बस्नुभयो न्युयोर्कको एउटा होटलभित्र। के का लागि? अमेरिकाको राष्ट्रपतिलाई 2 मिनट 17 सेकेन्ड भेट्नका लागि। 7 दिनपछि पालो आयो, जानुभयो, एकछिन दर्शन गर्नुभयो, फोटो खिचाउनु भयो, सकियो। तर त्यही अमेरिका हो, 1983मा राजा वीरेन्द्र भ्रमणमा जानुभएको थियो। 7 दिन त्यहाँ होटलभित्र होइन, अमेरिकामा 7 दिन छुट्टी दिएर राजाको स्वागत गरिरहेको थियो। त्यो नेपालीलाई स्वागत गरेको कुरा। अब महेन्द्रको कुरा त छोडिदिउँ, महेन्द्र त बेलायती महारानी भन्दा पनि खतरा भएर हिँड्नु भएको थियो, त्यो इतिहास। अब आफ्नो देश धेरै भुटान जानुभयो अस्ति, देख्नुभयो, भुटानले रातो कार्पेट एयरपोर्टभरि बिछ्याएर स्वागत गर्यो। त्यो राजा ज्ञानेन्द्रलाई होइन, 3 करोड नेपालीलाई सम्मान गरे हो। हामीलाई त्यो चाहियो, हामीले शासन गर्ने राजा मागेका छौँ। अनि हाम्रो राष्ट्रपति अस्ति जानुभयो स्विजरल्यान्ड, 4 जना पुलिस दिएको थियो, बड्डालाई कहाँ राख्यो कहाँ राख्यो, अत्तो पत्तो छैन, होटलभित्र कहाँ लुगा कहाँ लुगा। अवस्था त्यस्तो छ। देशको मान इज्जत प्रतिष्ठाका लागि राष्ट्रपतिको ठाउँमा राजा राख्ने, शासन गर्ने मान्छे संसदबाट होइन जनताबाट निर्वाचित गर्ने, यही व्यवस्था चाहिएको हो हामीलाई। यसरी जाने।
तयार भएर बस्ने, सबै तयार हुने, वरपर छर छिमेक र यहाँ आज सकिन्छ भने अटो एउटा हालेर पनि प्रचार गरेर हिँड्ने, यो माइक साइक राखेर भोलि सबै केमा हुन्छौँ? यो नेपाली सिरुचाली संसारमा लम्किन्छ, चन्द्र सूर्य झण्डा बोकेर भोलि एकजुट भएर हामी अगाडि बढ्छौँ। हस्, जय राष्ट्रवाद। त एकछिन सोध्छु, तयार हो? ल भनेको छ।